यो अध्यक्षज्यू, यो चाहिँ टोली चाहिँ कस्तो कहाँबाट आएको अरे? परदेशबाट आएको? अनि के को लागि आएको?
अनुगमन
यो मोटर बाटो अनुगमन आयो कि के अरे पैसा खर्च गर्नु?
मोटर बाटो अनुगमन।
अनि मोटर बाटो अनि केही भिरमा काट्ने अरू कुनै?
हजुरले होइन, यसो गर्नु के त बाहिर
अब सिधा बाटो सिधा बाटो सिधा सबैले धेरै भिड नकाट्नु पनि फेरि अब डिस्ट्रिब्युटर पर्छ यहाँ भिड काट्ने बाटो
बाहिर बस्छ।
पहिल्यै नाप्ने बेलामै विचार गर्नु पऱ्यो नि तपाईँ, हामी निर्वाचित हुनुभन्दा अगाडि, हामी आउनुभन्दा अगाडि ल्यावट भएको थियो यो बाटो त।
खबरै दिनु बाटो अध्यक्ष भने खबरै दिनु
हामी निर्वाचित हुनुभन्दा अगाडि ल्यावट भएको थियो नि यो बाटो त।
खबर दिनु पर्यो, यो हुँदैछ त्यो हुँदैछ, भोलि यो
अब उहाँ मरनी पुग्ने बाटोलाई रोकिहाल्नुभयो तपाईँहरू मिलेर।
खबर दिएपछि त्यो अनुसार अगाडि बढ्छ नि।
अब जे जस्तो भएको थियो बाटो अगाडि राख्यो सङ्घीय बजेटले, अहिले मरनी पुग्यो ढोरपाटन जाने बाटो तपाईँहरूको कारणले रोकिया छ
मैले के गरेँ
सबै थाहा छ नि।
भन्नु न, यत्रो मान्छे आउनु प्रश्न हुनु पर्दैन।
अब गुर्जाको कमल र यहाँ लमजुङको के अरे के हो गौचन भाइ दुईजना मिलेर वन र जिल्ला प्रशासन चितवनका अनि पूर्वाधारमा गएर निवेदन दिएपछि त रोकिँदैन, डरायो नि त सदरको विषय।
अब कुरा खोल्नु भयो। यो बाटो बाटो लाने सिधा र छिटो छरितो र चाहिँ सरल र चाहिँ के अरे पहिला चाहिँ उसलाई चाहिँ तपाईँको चाहिँ उसलाई चाहिँ वडाले धौलागिरी वडा नम्बर 2 को चाहिँ गाउँपालिकाको जनताले
अनि खोलियो बाटो लमजुङ छोएको छ त अहिले गएर हेर्नुहोस् त, लमजुङ वडा कार्यालयमै छोएको छ त अहिले बाटोले।
त्यो छ भनेदेखि अहिले त विवाद भएको थियो। अहिले त तपाईँको भागमा अब चाहिँ तपाईँको यो चाहिँ के अरे यहाँको जनप्रतिनिधि सही निर्णय नगर्दाखेरि जनता विवादले गर्दा गुर्जा बाटो अहिलेसम्म गएको छैन होला। यो कुराले सक्ने के भन्नु ल भन्नु न।
तपाईँहरूको कारणले हो, तपाईँहरूले पहिला ल्यावट गर्ने बेलामा मिस्टेक गर्नुभयो पहिला बेला।
डिपिआर यतैदेखि भयो त्यही भएर हामीले त ठिकै
डिपिआर यताबाट भएको थियो,
होइन, डिपिआर गर्ने बेलामा तपाईँको चाहिँ यो भेगको अगुवा
ठिकै यतैदेखि लाग्यो नि।
अहिले बिगार्ने अनि बिगारेको कामलाई अलिकति सुधार्दै जान्छु भन्दाखेरि फेरि बिचमा कोचला हाल्नु अनि तपाईँहरू हो।
मान्छेलाई बोलाएर गर्नुपर्छ, त्यो कसैको मतले डिपिआर गर्नु हुँदैन, यो कुरा हुँदैन। अझ पनि विवाद हुन्छ। तपाईँहरूले अझ पनि यस्तो कुरा गर्नुहुन्छ भने अझ पनि विवाद हुन्छ। के कुरा गर्नुहुन्छ तपाईँहरूले? सहमति चाहिन्छ चाहिँदैन त्यहाँ भन्नु त।
अब बाटो उहाँ पुगिसक्यो बाटोलाई अहिले आएर के किचोला हाल्नुहुन्छ
उहाँ पुग्यो तपाईँको बाटो बाटो लाने ठाउँमा सरल छिटो छरितो सिधा बाटो कम खर्च अनि चाहिँ तपाईँको चाहिँ के अरे सरल
तपाईँहरूको कारणले गुर्जा बाटो उहाँ पुगिसकेको बाटोमै फेरि उस गर्ने त अर्को बाटो पैसा खर्च गर्ने।
हुन्छ नि। बाटो बिराएको हुन्छ त, काम गलत गरे बाटो बिराएको हुन्छ त।
पहिला सुरुमा गल्ती तपाईँहरू गर्ने, अहिले कहाँ पानीमा टेकेर त्यति बेलाको चौधपल्ट नेता त तपाईँहरू त हुनुहुन्थ्यो त,
हाम्रो केही गल्ती छैन। यो डिपिआर गर्दाखेरि हाम्रो लागेकै होइन।
कसले नाप्यो त पहिला डिपिआर?
को खै को आएर नाप्यो मलाई थाहा छैन। यसमा कमल सरको उपस्थित छैन यसमा, होइन मेरो उपस्थित छैन।
त्यति बेला तपाईँहरू नै हुनुहुन्थ्यो यहाँ,
तपाईँको त्यो बेलाको उसमा हेर्नुहोस् न, त्यो बेला हेर्नुहोस् न,
त्यति बेला जिल्ला समन्वय समितिमा नि तपाईँ हुनुहुन्थ्यो, त्यति बेला जिल्ला संयन्त्रमा तपाईँ हुनुहुन्थ्यो।
जिल्ला संयन्त्रमा म त्यो बेलामा चाहिँ जहाँसुकै हुँ पद त जेसुकै लियो होला, काम जहाँसुकै गऱ्यो होला, तर मैले भन्न खोजेको कुरा के हो भनेपछि यहाँनिर डिपिआर गर्दाखेरि मेरो चाहिँ यहाँ उपस्थित छैन, मेरो यहाँ चाहिँ हात छैन, म यहाँ आएको छैन। कुरा के हो मैले त गरेको छैन, त्यो निर्णय मैले गरेको छैन।
त्यो थाहा हुन पर्छ भन्ने कुरो।
थाहा हुनु पऱ्यो कि तपाईँ यता गएको मान्छे, म उता उठाएको मान्छेलाई नहुन सक्छ क्या।
डिपिआर हुने बेलामै थाहा हुन पर्छ भन्ने कुरो।
त्यो बेला चाहिँ खबर दिनु पर्ने हो होइन, त्यो बेलामा खबर दिनु पर्ने हो। तैँले आएर सट्टै आएर गरेर गए, त्यसले यहाँ ठुलो विवाद भयो, ठुलो विवाद त्यसरी दियो।
अहिले बाटो बनिएको सरकारले त जहाँ जहाँ डिपिआर तयार भएको छ।
डिपिआर गर्नेमा चाहिँ यहाँको मान्छेले उ गर्नु पर्छ, तर डिपिआर हुने बेला हामी थिएनौँ।
उहाँले भन्नुभयो उहाँ अध्यक्ष भएदेखि म प्रतिपक्षको मान्छे हो, उहाँ अध्यक्ष भएदेखि आज मैले मुख खोलेको मेरो आओस् भनेको यहाँ आज यहाँनिर आज 3 वर्षपछि 4 वर्ष लाग्दाखेरि
हजुरले गल्ती गर्नुभएछ, पहिला नै कुरा गर्नु नि, आज बोलेर कहाँ हुन्छ नि?
अनि त्यो डिपिआर गर्दाखेरि हामीलाई खबर दिएन, खबर दिनु पऱ्यो नि त सर, त्यो के गर्नु, खबर दिनु पर्छ, खबर हुनु पर्छ,
तपाईँले के हेरेर बोल्नु भएको थियो? जहाँ ढल ढल पनि पऱ्यो नि, विपक्ष भएपछि गाउँपालिकामा गएर बोल्नु पर्यो, यो काम भएन भन्नु पऱ्यो।
खबर दिनु पऱ्यो कि यहाँ
आज 3 सालमा बल्ल भेट हुनुभएछ।
यो हुँदैछ त भन्नु पऱ्यो नि त।
ल ठिकै छ, होइन के भएन अहिले। अब आखिर यो त्यो भेट हो नि पर्छ, तर तपाईँले यो कुरा त 3 सालपछि बल्ल भेट हुने तपाईँ कमजोरी छ त।
प्रतिपक्षको आवश्यक पर्छ पर्दैन भन्नु, खबर दिनु पर्यो। मेन मेन कुरोमा प्रतिपक्षको आवश्यक भएको ठाउँमा खबर दिनु पर्यो।
अब
अब त्यो सबै कुरा म हो भनेर विवाद हुन्छ नि, काम रोकिन्छ नि।
काम त पराउ भइहाल्छ।
तर त्यसले गर्दाखेरि यहाँ विकास हुने बाटो अहिलेसम्म यहीँ।
यो विवाद गरेर पूर्वदेखि नै बाटो खुलेर बसिरहेको मान्छे
एक दुईपल्ट तपाईँ विपक्ष भए पनि तपाईँ एक दुईपल्ट उहाँ कार्यालयमा आएर यस्तो भयो उस्तो भयो भन्ने 3 सालपछि बल्ल कुरा गर्न लाग्नु भयो त।
होइन। हामीले काम गर्ने मान्छेलाई अप्ठ्यारो नपारौँ, काम राम्रो गरौँ। काम गर्नको लागि चाहिँ यो बिचमा किसिम गऱ्यो भने ठिक हुँदैन भनेर हामी बिल्कुलै छ कि छैन प्रतिपक्ष बिल्कुलै एकदमै ठिक नहुँदैन।
अब यस्तो हो क्या, के हो भनेपछि हाम्रो अलिकति छलफल चाहिँ हुन्छ नि होइन। अहिले चाहिँ अब बढ्यो सोधाउनु अर्को कुरा छ, तपाईँको बाटो पनि भेटेको छैन। आउनु न कार्यालयमा बात गर्नु, कुरा गर्न पाइन्छ। अर्कै अठार छैन, अर्कै कुरा निकालिदिन्छ। हामी त एउटै धौले गाउँको एकै ठाउँको मान्छे, छलफल गर्नु पर्यो। कोबाट सबैबाट अब सबै काम कहाँ राम्रो हुन्छ र नि, कोही काम कस्ता कटा लड्किन्छ, त्यो काममा छलफल गर्नु पर्यो। हामीले विकास गर्नु क्या।
होइन, यस्तो सरकारको लेटर त्यहाँ आउने भयो, सरकारको फोन त्यहाँ आउने भयो, खबर त दिनु पऱ्यो नि त।
अब
यस्तो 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 छ, यसको चाहिँ प्रतिपक्ष आवश्यक पर्छ, यो कुरोमा भन्ने खबर त दिनु पऱ्यो।
पर्छ, सल्लाह चाहियो।
तर हामी आउनुहुन्छ अगाडि।
कार्यालय के गर्ने, अब अर्को छ काम गर्ने नसके पनि भइहाल्छ।
मर्छ कुन बेला मर्छ है। हेर्नुहोस्,
बरु अब कसरी हुन्छ, अब कसरी हुन्छ।
तल डाउन गर्दै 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 लास्टमा जाँदो रहेछ।
यो
भन्दा पनि तल आउनु।
यही मिलेर जानु पर्छ किन भन्दा हाम्रो विकास चाहियो होइन।
मिल्दै जानलाई
अनि के छ यो त यहाँ तल आउँदा त धेरै गाह्रो पर्छ है।
ए
हल्का हल्का ग्रेड मिलाउँदै ल्याउने हो कि तल।
हामी यहीसम्म
फेरि तल झऱ्यो भने माथि आउनु मुस्किल भएको छ।
कहाँबाट
के ल्याउनु झोला के गर्छ
हामीले
यो प्रब्लम भयो।
अन्य
मैले 120 चिरेको पनि हाफ रन बाँकी थियो। त्यति गर्दा बिहारमा चाहिँ त्यो संग्रह देखाइदियो क्वान्टिटी, त्यो अनुसार रिपेयर अनुसार निकाल्नु पऱ्यो। त्यति बेला यो 15 आउनु त पुगेन।
यस्तो
अनि फेरि हामीले एक लाख गर्नुपर्छ क्या 150 ठेक्कामा 2000ले पुग्नु
छैन छैन, यो कहाँ उहाँ पुग्दा त ग्रेड मिलाउँदा त यो त यही काट्नुपर्छ अझै यही
ग्रेड त कति तलै आउनुपर्छ होला कि माथि आउनुपर्छ होला कि?
ग्रेड मिलाउँदाखेरि यो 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 गहिरो भएको छ नि, यो ढुङ्गाको यो
उहाँ पुर्याउनु पऱ्यो नि।
ठ्याक्कै त्यहाँ आएर अनि त्यो रुख बाटोमा पुग्नु पर्छ।
हस् ल ल
यो बनाइदियो त हाफ रन हान्ने हो, यता पनि स्टार्ट गऱ्यो, उता पनि स्टार्ट गर्ने हो, यता पनि।
होइन,
छेउमा नजाने, छेउमा नजाने।
त्यही हो
म त 4-5 चोटि आइसकेँ नि त्यो
ल खस्यो खस्यो खस्यो।
मिल्छ होला कि त्यो बाटो।
ठगेको भए तल माछा मर्थ्यो, मरेको माछा तल भुलमा पर्थ्यो।
अँ। ए ठुलै ढुङ्गो कैद भयो है तपाईँको क्यामेरामा। ओ मेसिनै उचाल्यो कि।
हाम्रो गाउँपालिका स्वागत छ। हाम्रो गाउँपालिका क्याम्पस।
मैले।